जानेको राजाको बिर्सिनु भयो, राजतन्त्र फाल्न यो युवा सकेको छ भने उहाँको कुर्सी फाल्न लागि धेरै टाइम लाग्दैन हामीलाई। यहीँबाट म उहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो बोली, तपाईँको आफ्नो गुन्डागर्दी सुधार्नुहोस्, तपाईँको आफ्नो बोली, आफ्नो बुढी, आफ्नो छोरा छोरीलाई मात्रै सीमित राख्नुहोस्। नेपाली जनतालाई हेप्ने काम गर्नुहुन्छ भने जुन कुर्सीमा तपाईँलाई राखिएको छ त्यो कुर्सीबाट ट्यापक्क टिपेर फ्याल्ने पनि हिम्मत हामी नेपाली जनतामा छ। हेक्का रहोस्।
पार्टीसँग सम्बन्धित मलाई राजनीति जस्तो गन्दगीमा पर्नु पनि छैन। कसैसँग राजनीतिक तरिकाबाट मैले उहाँलाई आँच आउने तरिकाले केही भनेको पनि होइन। मेरो दाइको न्यायको लागि त्यो ठाउँको अभिभावकले किन लापरवाही गर्नुभयो, तपाईँले किन सोधपुछ राम्रोसँग गर्नु भएन भनेर क्वेसन उठाउँदाखेरि मैले पाएको एन्सर त्यही हो।
सत्य तथ्य हामी प्रमाण अगाडि बढाउँछौँ र हाम्रो बहिनीलाई पनि जुन थ्रेटहरू आइरहेको छ उहाँलाई पनि सुरक्षा दिनुहुन्छ र हाम्रो लगायत धेरै साथीहरूलाई पनि जुन धम्कीपूर्ण जो वातावरण भइरहेको छ उहाँले सुरक्षाको प्रतिभूति जनाउनु भएको छ।
आवाज बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया।
तपाईँहरूलाई सबैलाई थाहा नै छ, हामी सरकारी वकिल कार्यालयमा मनोज आचार्य सरको कक्षमा गएर हामीले मिसिलमा राखिएका कुराहरू पढ्न लगायौँ। कति धेरै त्रुटि नै त्रुटिले भरिएको मिसिल थियो त्यहाँ। त्यसपछि हामी यता जिल्ला प्रशासन कार्यालयमा आएर यहाँको प्रमुखसँग कुरा गऱ्यौँ। प्रमुख सरले हाम्रो कुरा राम्रोसँग सुनिदिनु भयो। एकजना मान्छे एकजनाले गलत गर्यो, गलत फाइल तयार गर्यो भन्दैमा सबैजना नराम्रो हुन्छ भनेको मैले पहिलादेखि नै छुइनँ। एकजनाले गर्दा सबैको बदनाम हुन्छ, यसमा इन्भेस्टिगेसन होस्। म जस्ता मैले बोल्न सकेँ, मैले न्यायको लागि म सडकमा आउनु पर्यो सर। म त बोलेर आज मेरो कुरा उठिरहेको छ। म भन्दा बोल्न नसक्ने गाउँ गाउँमा यही ठाउँमा त्यही ठाउँमा त्यो ठाउँको फाइल पल्टाएर हेर्दाखेरि कैयौँ केसहरू दबिएर बसेको हुन सक्छन्। यस्तो केसहरू हेरिदिनुहोस्, इन्भेस्टिगेसन गरिदिनुहोस्। कति धेरै गलत त्रुटि नै त्रुटिले भरिएको छ। हामीले जति पनि गलत कुरा गरेको इन्सपेक्टर उद्धव पोखरेलबाट भएको लापरवाही छ सबै भन्यौँ, उहाँले सबै टिप्नु भएको छ। ब्यालेन्स ट्रान्सफर गरिएको कुरादेखि, घटनाको मुचुल्का उठाउने कुरादेखि सबै कुरा नै हामीले भनेका छौँ। उहाँले एक पेपरै टिप्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई न्याय मिल्छ र प्रहरी प्रशासनबाट यस्तो गलत काम भएको हो भने उसलाई सजाय हुन्छ भनेर प्रमिस गर्नुभएको छ हामीसँग यहाँको प्रहरी प्रमुखले। भएको कुरा हामीलाई
कहिलेसम्म हुन्छ त? के
सिडिओ साहबले
सिडिओ साहबले त्यो गर्नुभएको छ। कहिलेसम्म हुन्छ भनेर हामीलाई डेट दिनुभएको छैन। झुटो कुरा बोल्नु हुँदैन, डेट चाहिँ दिनुभएको छैन। तपाईँहरूले न्याय पाउनुहुन्छ, हामी समिति गठन गर्छौँ, हामी इन्भेस्टिगेसन गर्छौँ। गलत प्रमाण किन गरियो, दुईटा दुईटा मुद्दालाई एकै ठाउँमा मिक्स गरेर किन राखियो, ज्यान मुद्दामा राखेको मान्छेलाई अभद्र भनेर किन थुनियो, अभद्र र ज्यान मुद्दाको केसलाई किन एउटै फाइलमा राखियो जसको कुनै पनि सम्बन्ध नै छैन त्यो केससँग। यस्तो यस्तो कुरा गर्दाखेरि यस्तो केस भएको रहेछ भने इन्भेस्टिगेसन गरेर दोषीले कारबाही पाउँछ। न्यायलाई लुकाउन खोजेर अन्यायलाई यत्तिकै लापरवाही छाडापनमा छोड्न खोज्नेले पनि सजाय पाउँछ भन्नुभएको छ प्रहरी प्रमुखले।
डीएसपी साहबको नेतृत्वमा 3 जना मान्छेको टोली खटाइएको छ।
सिडिओ सरले।
3 जना मान्छेको टोलीमा यो घटनाको बारेमा छानबिन प्रक्रिया अगाडि बढाइएको छ।
सिडिओ सरले भन्नुभएको छ।
सिडिओ साहबको जानकारी अनुसार र उहाँले भन्नुभएको छ सत्य तथ्य हामी प्रमाण अगाडि बढाउँछौँ र हाम्रो बहिनीलाई पनि जुन थ्रेटहरू आइरहेको छ उहाँलाई पनि सुरक्षा दिनुहुन्छ र हाम्रो लगायत धेरै साथीहरूलाई पनि जुन धम्कीपूर्ण जो वातावरण भइरहेको छ उहाँले सुरक्षाको प्रतिभूति जनाउनु भएको छ।
मेरो त स्वरै सिकेको छ, म राम्रोसँग बोल्न पनि सकिरहेको छुइनँ है।
त्यस्तै अवस्था आयो भने उद्धव पोखरेललाई त्यहाँबाट निलम्बित गरेर अन्त्य सार्ने पनि उहाँले प्रमिस गर्नुभएको छ। र हामीहरू यो तपाईँको अन्तिम ढोका हो, यहाँबाट तपाईँहरूले न्याय पाउनुहुन्छ, 100% न्याय पाउनुहुन्छ भनेर उहाँले अनुभूति र आफ्नो जुन एउटा हुन्छ नेपालमा कसम खाएर उहाँले अनुभूति र हामीलाई आश्वासन दिनुभएको छ। र हामीलाई पनि लाग्छ यही हाम्रो अन्तिम ढोका हो, यहीँबाट हामीले न्याय पाउँछौँ भनेर हामीले विश्वास लिएर सिडिओ साहबसँग कुराकानी गरेर बाहिर निस्केको छौँ। दोषीलाई कारवाही अवश्य हुन्छ, दोषीलाई कारवाही अवश्य हुन्छ भनेर उहाँले अनुभूति र प्रमिस पनि हामीलाई सबैको अगाडि गर्नुभएको छ र हाम्रो नाम टिप्नु भएको छ र उहाँले सबै कुरा नोटिस गर्नुभएको छ। उहाँले छानबिन म अवश्य गर्छु र अगाडि बढाउँछु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
हिजोका दिनमा सुन न, हिजोका दिनमा तपाईँहरूले निर्वाचित गराउनु भएको मेयर साहब हुनुहुन्छ होइन, अहिले उहाँकै विरुद्ध पनि नारा आइराखेको छ।
अलिकति
मेयर साहबले चाहिँ के भनिराख्नु भएको छ वास्तवमा भन्नुपर्दाखेरि?
म आफैलाई मैले स्वयं यहाँको सिडिओ साहबलाई मैले स्वयं एउटा के प्रश्न गरेँ भने मलाई भित्रैबाट मेरो मात्र होइन हजारौँ केस पेन्डिङ भएको छ। मैले यस्तो मेरो आफ्नै घरमा परेको देख्दाखेरि म आफैलाई यसरी प्रहरीले दबाउन खोजिन्छ, आँखाको अगाडि नै दबाउन खोजिन्छ भने कैयौँ केसहरू पेन्डिङ छन् सर। म त हिजोसम्म मेरो 2 महिना बित्दासम्म पनि मेरो दाइको न्यायको लागि केही भएको थिएन। मिसिलमा गलत गलत प्रमाण राखिएको रहेछ, त्यो हामीलाई देखाइएको थिएन। जब आज सबैजनाले आवाज उठाएर हामी सरकारी वकिल कार्यालय पुगेर मिसिल पल्टाउन लाउँदा त्रुटि नै त्रुटिले भरिएका मिसिल तयार पारिएको छ। मैले हिजो लाचार भएर म बोल्न बाध्य भएँ, म सडकमा उत्रिन बाध्य भएँ, तर सबैजना म जसरी बोल्न सक्नुहुन्छ भन्ने छैन। हजारौँ लाखौँ मान्छे हुनुहुन्छ, जतिको केसहरू यसरी पेन्डिङ भएको छ, यस्तो यस्तो कुराहरूलाई एकदमै एकदमै त्यो हुन्छ नि लापरवाही तरिकाले नलगाउँ, सबै कुराहरूलाई अगाडि बढाउँ भने मैले यति भन्दा भन्दै सर आफै पनि भावुक हुँदै हुनुहुन्थ्यो।
सूक्ष्म तरिकाले
मैले मेरो दाईको न्यायको लागि सर सडकमै आउनुपर्ने हो त, मैले यस्तै गर्नुपर्ने हो त भन्दा सर आफै पनि भावुक भइराख्नु भएको थियो। एकजना प्रहरीले गल्ती गर्यो भन्दैमा अर्कोले गल्ती गर्छ भनेको छैन र हामीले सबै नेपाल प्रहरीलाई गलत पनि भनेका छैनौँ। राम्रो प्रहरी पनि हुनुहुन्छ, छानबिन राम्रो गरेर आफ्नो एकदमै राम्रो काम गरेर प्रमाण जित्ने प्रहरीहरू पनि हुनुहुन्छ र आज सिडिओ सरले चाहिँ हामीलाई विश्वास दिलाउनु भएको छ, यो केसमा सत्य तथ्य छानबिन हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस्, अपराधीले सजाय पाउँछ नै पाउँछ भन्नुभएको छ। यति नै हो,
कतै तपाईँलाई झुक्याउनु त खोजिया होइन?
यो चाहिँ थाहा भएन। यस्तो यस्तो गरेर झुक्क्याइन्छ भने नेपालको कानुन हामीलाई चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
होइन, यहाँ अघि धम्की भन्दै हुनुहुन्थ्यो, कोबाट धम्की आएको यो भन्नु खुलाउनुहुन्छ यसमा केही?
धम्की भन्नाले मलाई मेरो साथीभाइ आफन्त सबैजनाले फोन गरेर चाहिँ यस्तो यस्तो भएको छ, सबैजनालाई यसरी क्वेसन गरेको छ, सबैजनाले तपाईँहरूले हेरि नै हाल्नुभयो भिडियोमा कति आक्रोशित भएर मसँग पोखिनु भएको छ होइन।
अलिकति पछाडि गइदिनु, अलिकति पछाडि गइदिनु।
त्यस्तो त्यस्तो हुँदाखेरि तिम्रो ज्यानको सुरक्षा हुँदैन, तिमीलाई बाहिर हिँड्नको लागि पनि सुरक्षित छैनौ, घरभित्रै बस्नु, बरु नबोल, बरु चुपै लागेर बस।
आउनु आउनु।
हाम्रो एउटा दाई भाइलाई मारिसकेका छन्, तिमीलाई पनि भरे रातारात गायब गरे भने हामीले कहाँबाट खोजेर ल्याउने, बरु नबोल चुपै लागेर बस भन्ने टाइपको कुराहरू आयो। तर म चुप लागेर बस्दिनँ,
यो त तपाईँलाई भन्नाले हुन्छ नि, घुमाएर चाहिँ त चुपै लागेर बस भन्न खोजेको हो कि?
होइन,
त्यो होइन,
साथीभाइको सल्लाह।
अलिअलि सान्त्वना साथीभाइले, माया आफन्त साथीहरूले सहानुभूति दिनुभएको, सुरक्षित रहन, सतर्क रहनको लागि जानकारी।
मलाई मात्र होइन, हामी सबैको अगाडि भन्नुभएको छ उहाँहरूले।
जस्तो तपाईँहरूले अहिले आफ्नै मेयरको विरुद्ध पनि नारा लगाइराख्नु भएको छ होइन, मेयर साहबले चाहिँ के भनिराख्नु भएको छ?
होइन, मेयरको विरुद्ध नारा लगाएको भनेको
फेरि यो कुरालाई
होइन, उहाँ एउटा।
हिजो हामीले एउटा जनप्रतिनिधि, एउटा पोस्ट पावर त्यो ठाउँको एउटा मान्ने गुन्ने अभिभावक हो नि त उहाँ त। उहाँलाई यत्रो 2 महिनासम्म तपाईँ एकचोटि पनि केसको बारेमा बुझ्न आउनु भएन सर, एकचोटि पनि तपाईँले इन्भेस्टिगेसनको लागि प्रेसर दिनु भएन, तपाईँले किन गर्नु भएन यस्तो भनेर मैले यो क्वेसन गरेको। मैले कसैले पैसा खाएको छ त्यो मैले भनेको छुइनँ, भनेको रहेछु भने मलाई सजाय होस् त्यसको लागि। त्यसो भन्दाखेरि मसँग टाइम भएन, 2 महिनासम्म मसँग टाइम भएन, म अरू नै काममा बिजी थिएँ भन्नुभयो। तपाईँ दुई दुई महिनासम्म त्यहाँमाथि मेयर सरको घर र मेरो घर त नजिक नजिक छिमेकी हो, हामी त्यति 5 मिनटको लागि टाइम दिन सक्नु भएन तपाईँले भन्दा त्यसको लागि मात्र काम हुन्छ मलाई भनेर त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँलाई यत्रो पोस्ट पावर र पदमा राखिएको छ, यस्तो बोल्दाखेरि तपाईँको आँच आउँछ, पद पावरमा आँच आउँछ, यस्तो बोल्न जायज छैन भनेको तिमीले दिएको पद हो मलाई भन्नुभएको छ। हिजो सिधै औँला ठड्याएर भिडियो भाइरलै भएको छ, ओ बहिनी तिमीले दिएको पद हो रे। हामी जस्तो म मात्र होइन, म जस्तो हजारौँ मान्छेले भोट दिएर पाएको पद हो त्यो, त्यस्तो भन्न मिल्दैन। यस्तो मैले कसैलाई नराम्रो भन्न खोजेको छुइनँ, मलाई कसैको पार्टीसँग सम्बन्धित, मलाई राजनीति जस्तो गन्दगीमा पर्नु पनि छैन, कसैसँग राजनीतिक तरिकाबाट मैले उहाँलाई आँच आउने तरिकाले केही भनेको पनि होइन। मेरो दाइको न्यायको लागि त्यो ठाउँको अभिभावकले किन लापरवाही गर्नुभयो, तपाईँले किन सोधपुछ राम्रोसँग गर्नु भएन भनेर क्वेसन उठाउँदाखेरि मैले पाएको एन्सर त्यही हो।
एउटा जनप्रतिनिधिले तिमीले के गर्न सक्छौ गर, लाइभमा आएर धम्की दिने, लाइभमा आएर धम्की दिने उहाँलाई हामीले के भन्ने त? उहाँलाई गुन्डा सेलिना भन्ने के भन्ने त? तिमीले जे गर्न सक्छौ गर, होइन? उहाँ भनेको हाम्रो सर्भेन्ट हो, हामीले छानेको प्रतिनिधि हो, हाम्रो एक एक भोटले उहाँ जितेको हो। उहाँले आफ्नो घरको बाबाआमाले गएर भोट दिएर जितेको होइन, सम्पूर्ण त्यहाँ उर्लावासीको जनप्रतिनिधि हो, उहाँले भोट दिएर उहाँले जिताएको। उहाँ हाम्रो सर्भेन्ट भएर उहाँले यस्तो कुरा गर्नुहुन्छ भने उहाँलाई हामीले के भन्ने हो? सम्मान गर्ने हो उहाँलाई। तिमीहरूले जिताएको हो, तिमीहरू को हो भनेर थाहा जवाब दिने हो जनप्रतिनिधिले। त्यसैको विरुद्धमा हामीले नारा लगाएको कि उर्लाबारीको मेयर गुन्डा हो भनेर हामीले नारा लगाएको, किनकि उहाँको जुन अभिव्यक्ति छ त्यो एकदम अमान्य छ। नेपालको संविधान विरुद्धमा त्यो अपमान्य छ, किनकि नेपाली जनता हो सबभन्दा ठुलो, जति जनप्रतिनिधि होइन, हामीले उहाँलाई छानेको। राजाको बिर्सिनु भयो, राजतन्त्र फाल्न यो युवा थाकेको छ भने उहाँको कुर्सी फाल्न लागि धेरै टाइम लाग्दैन हामीलाई। यहीँबाट म उहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो बोली, तपाईँको आफ्नो गुन्डागर्दी सुधार्नुहोस्, तपाईँको आफ्नो बोली, आफ्नो बुढी, आफ्नो छोरा छोरीलाई मात्रै सीमित राख्नुहोस्। नेपाली जनतालाई हेप्ने काम गर्नुहुन्छ भने जुन कुर्सीमा तपाईँलाई राखिएको छ त्यो कुर्सीबाट ट्यापक्क टिपेर फ्याल्ने पनि हिम्मत हामी नेपाली जनतामा छ। हेक्का रहोस्।
जस्तो अब तपाईँको के अरे न्यायको कुरा त आफ्नो ठाउँमा छँदैछ, तपाईँले डिमान्ड पनि गर्नुभएको थियो, एउटा माग पनि राख्नु भएको थियो कि जुन जसले तपाईँको दाइको मिसिल चेन्ज गर्यो उहाँको चाहिँ भनौँ न सरुवा हुनु पर्यो या त उहाँले चाहिँ राजीनामा दिनु पर्यो।
सरुवा भएर यस्तो काम गर्ने मान्छेहरू उर्लाबारीमा होइन निलम्बित हुनुपर्छ, सरुवा होइन कारबाही हुनुपर्छ, उसलाई कानुन बमोजिमको कारबाही हुनुपर्छ, निलम्बित हुनुपर्छ। आज यहाँ गऱ्यो भोलि अर्को ठाउँमा गएर त्यहाँ दादागिरी देखाउन पाइँदैन। त्यहाँनिर एउटा घटना घटेको छ, त्यहाँको पनि त्यसरी नै फाइल लुकाइएला, गलत गलत प्रमाणहरू हालेर फाइल तयार गर्ने, फाइलमा के छ देखाउनुहोस् भन्दा हामीलाई नदेखाउने, मृतकको फोटो नै चेन्ज गरिदिने, रातारात फाइल बदल्ने, अस्तिको दिन आएर सिडिओ कार्यालयमा फोटो बदलेर फाइल राखिदिने, त्यस्तो त्यस्तो गर्ने मान्छेलाई हामी रक्षक भन्छौँ त? त्यो त सरासर भक्षकको काम देखिएको छ नि त। यस्तो मान्छेलाई निलम्बित नै गर्नुपर्छ, निलम्बन नै गर्नुपर्छ। त्यस्तो मान्छेलाई सरुवा होइन।
तपाईँले एक्लै सुरु गरेको नारा, आज तपाईँसँग लाखौँ दर्शकहरू जोडिनु भएको छ, लाखौँले तपाईँसँग अपेक्षा राख्नु भएको छ कि हामीले पनि यसरी नै आवाज उठाउनुपर्छ भनेर अपेक्षा राख्नु भएको छ होइन?
हजुर,
अहिले तपाईँसँग को को जोडिनु भएको छ?
मसँग सबै सारा संसार, नेपाली संसारभरि रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी, नेपालमा रहनुभएको नेपाली आमा बुवा दाजुभाइ सबैजना नै हुनुहुन्छ। मेरो एउटा आवाज त्यो नउठाएको भए त्यो फाइल गायब गरिन्थ्यो, अर्को तयार गरिन्थ्यो, हामीलाई धम्की दिन्थ्यो। कानुनले त प्रमाण खोज्छ, मैले बोलेको प्रमाणले पत्याउँदैन थियो। मैले भिडियो सार्वजनिक गरेपछि यो सबैतिर पुगेको छ यो कुरा। म जसरी नै सबै हरेक घरमा जसलाई अन्याय परेको छ, तपाईँहरूसँग सोसल मिडिया छ, सोसल मिडिया छैन भने बोल्न सक्ने मान्छे ल्याउनुहोस्, उनीहरूको करतुत दुधको दुध पानीको पानी पर्दाफास गर्नुहोस्। भिडियो खिच्न दिएनन् भने मलाई भिडियो खिच्न दिएका छैनन् भन्नुहोस्, त्यो भएपछि उनीहरूको गल्ती त्यहीँनिर निस्किन्छ। सबैजनालाई यस्तो कुरामा जागरुक हुनको लागि म आग्रह गर्दछु। सबैले मेरो दाइको केसको लागि साथ दिनुभएको छ। यसको लागि मैले भनिसकेँ, तपाईँहरूको खुट्टा ढोक्दा पनि कम हुनेछ। मनबाट नै यस्तो न्याय पाउनको लागि यसरी ओर्लेर आउनु भएको छ। भोलिको दिनमा मेरो दाइ नभएर अरू कसैको छोराछोरी, कसैको आमा बुवालाई पनि यस्तो घटना घट्यो भने सबैले साथ दिएर अघि बढ्नुपर्छ।
साथीहरू अब प्रश्न अन्तिम गरिदिनु होला, धेरै गाह्रो पनि हुन्छ 2-3 देखि उहाँको कन्टिन्यू छ।
नेपाली जनताहरूले आफैले रक्षा गर्नुपर्छ। रक्षक भक्षक भयो भने त्यसको पर्दाफास गर्नुपर्छ।
यो अन्तिम क्वेसन है त, अन्तिम क्वेसन है त, यो लु भयो
त्यही हो। धन्यवाद।
ल अरू के अन्तिम क्वेसन केही छ सरहरू?
ल,
यसपछि हामी उहाँको आश्वासन पर्खिन्छौँ कि के गर्छौँ अब हामी?
हामी पर्खिन्छौँ, अब हामी पर्खिन्छौँ।
आश्वासन भन्दा पनि उहाँले दिनुभएको छ, उहाँले वचन दिनुभएको छ, लेखेर पेपर त छैन।
विश्वास दिनुभएको छ नि त, एउटा आधिकारिक पोस्टमा बसेर एउटा।
एउटा यत्रो पोस्टमा बसेको मान्छेले गलत बोल्नुहुन्छ भन्ने छैन, किनभने मसँग मात्र गर्नुभएको होइन, हाम्रो त्यहाँको नगर प्रमुख, त्यहाँको अध्यक्ष हुनुहुन्छ, भानु वडा अध्यक्ष हुनुहुन्छ, त्यस्तो त्यस्तो मान्छे, मेरो परिवारको मान्छेहरू हुनुहुन्छ, सबैको अगाडि विश्वास त दिलाउनु भएको छ कि म तपाईँहरूलाई न्याय दिलाउँछु, गल्ती गरेको मान्छेले सजाय पाउँछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। यति उहाँको बोलीमा एउटा सत्यता लुकेको थियो, त्यही सत्यताको आधारमा हामी त्यहाँबाट बाहिर निस्केर आएका छौँ। यति नै हो।
सिडिओ साहबले दिएको आश्वासन हामीले मान्नुपर्ने हुन्छ।
दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न